नमस्कार अनि हार्दिक स्वागत छ डिपी नेपाली किचनमा। आज म अमिलो पिरो ट्वाक्क ससेज छोइलाको रेसिपी लिएर आएको छु। आशा गरेको छु हजुरहरूलाई हाम्रो रेसिपी पक्कै पनि मनपर्नेछ। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै नयाँ भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र यसरी बनाएको ससेज छोईला एकदमै मिठो हुन्छ। र यसरी ससेज छोईला बनाउनको लागि हामीलाई सुरुमा ससेजको आवश्यकता पर्दछ र हामीले ससेजलाई यसरी ठिक्क ठिक्कको पिसमा काटेर रेडी गर्न सक्छौँ। हजुरहरूलाई बफ, चिकन अथवा जुन कुनै पनि ससेज लिएर यसरी काटेर सुरुमा रेडी गर्न सकिन्छ। मैले यसरी काटेर सबै रेडी गरिसकेको छु र एउटा भाँडोमा राखेँ। र अब हामी यसको लागि मसला रेडी गर्छौँ। त्यसको लागि मैले लिएको छु थोरै आधी चम्चा धनियाँ, आधी चम्चा जिरा, अलिकति टिमुर र चारवटा सुकेको खुर्सानी। र यसलाई हामीले भुनेर रेडी गर्छौँ। र यसलाई राम्रोसँग भुनिसकेपछि यत्तिको भइसकेपछि चाहिँ रेडी हुन्छ। र यसलाई हामीले सेलाउन राख्छौँ, एउटा प्लेटमा खन्याउँछौँ। र त्यसै गरी अब हामी टमाटरलाई यसरी पोल्छौँ। हजुरहरूले ठुलो टमाटर छ भने 3-4 वटा पोल्न सक्नुहुन्छ र सानो टमाटर छ भने यसरी धेरै पोल्न सकिन्छ। आधी कप जति अचार हुने जति भयो भने चाहिँ हुन्छ। र यत्तिको रेडी भइसकेपछि हामीले एकातिर राख्यौँ। र हामीलाई चाहिन्छ आधी चम्चा मेथी, यो चाहिँ चाट मसला 1 चम्चा, अनि यो अघि न अब भुटेको जिरा, धनियाँ, खुर्सानी, टिमुर हो। त्यसै गरी यो अघि न पोलेको टमाटर भइहाल्यो। त्यसै गरी 4-5 केसरा लसुन, थोरै अदुवा पनि मैले लिएको छु। त्यसै गरी नुन पनि लिएको छु मैले र बेसार पनि लिएको छु आधी चम्चा। यो त ससेज अघि नै काटेर रेडी गरेको भइहाल्यो। यसरी रेडी गर्न सकिन्छ। त्यसै गरी हामीलाई तोरीको तेल पनि चाहिन्छ। हजुरहरूसँग तोरीको तेल छैन भने अरू प्रयोग गर्दा पनि हुन्छ। त्यसै गरी हामीलाई चाहिन्छ हरियो धनियाँ, त्यसै गरी कागती, त्यसै गरी प्याजको पात, मसिनो गरी काटेको प्याजको पात, त्यसै गरी रातो प्याज पनि मैले यसरी ठिक्क ठिक्कको पिसमा काटेर लिएको छु। त्यसै गरी दुईवटा हरियो खुर्सानी मसिनो गरी काटेर पनि लिएको छु। र अब हामी यसको लागि मसला रेडी गर्छौँ। त्यसको लागि अघि नै भुटेको मसला मैले यसमा राखेर यसरी कुटेर रेडी गरेँ एउटा ओखलीमा। र त्यसमा लसुन र अदुवा पनि राखेर मैले कुट्छु। यसरी कुटेको लसुन अदुवा मसलाले एकदमै मिठो स्वाद ल्याउँछ हाम्रो छोइलामा। र पोलेको टमाटर पनि मैले यसमै राखेँ र सबै कुरा कुटेर हामीले यसको मसला रेडी गर्न सक्छौँ। र यति गरिसकेपछि अब हामी एउटा भाँडो बसालेर यसमा यसरी 3 चम्चा जति तेल राख्छौँ हामीले। धेरै तेल पनि राख्दैनौँ, 3-4 चम्चा तेल राखेर यसरी लगाउँछौँ। र तेल राम्रोसँग तातिसकेपछि हामीले अघि नै रेडी गरेको ससेजलाई यहाँ एड गर्न सकिन्छ। र ससेजलाई एड गरिसकेपछि हामीले यसलाई चलाउँदै फ्राई गर्दै जानुपर्छ जबसम्म राम्रोसँग फ्राई हुँदैन। यो ससेज फ्राई गर्दा एकदमै छिटै फ्राई हुन्छ, धेरै टाइम लाग्दैन ससेज फ्राई हुन। देख्न सक्नुहुन्छ कति छिट्टै फ्राई भइसकेको छ। र यत्तिको भइसकेपछि चाहिँ हाम्रो ससेज रेडी हुन्छ र यसलाई हामीले तेलबाट निकाल्न सक्छौँ। र यसरी हामीले सबै निकालिसकेपछि यसरी एउटा भाँडामा मैले निकाल्ने सबै निकालिसकेको छु, देख्न सक्नुहुन्छ। र हामी अब यसमा एउटा भाँडामा राखेँ। त्यसै गरी प्याज, खुर्सानी, धनियाँ, प्याजको पात, अघि नै रेडी गरेको मसला यसरी राखेँ, नुन, त्यसै गरी चाट मसला अनि कागती पनि हामीले कतिको अमिलो गराउने हो त्यही अनुसार ठिक्क राख्न सकिन्छ। र एउटा भाँडो बसालेर त्यसमा तेल राख्ने 2 चम्चा जति। र तेल तातिसकिसकेपछि यसमा मेथी राख्न सकिन्छ। र मेथीलाई राम्रोसँग पाकिसकेपछि यत्तिको कालो कालो भइसकेपछि हामीले यसमा बेसार राख्ने अनि यसलाई झान्ने। यति गरिसकेपछि हाम्रो छोइलाको प्रक्रिया लगभग सकिसकेको छ। र यसलाई हामीले राम्रोसँग यसरी मजाले हातले जताततै सबै चिज लाग्ने गरी मिक्स गर्न सकिन्छ।
देख्न सक्नुहुन्छ एकदमै खाउँ खाउँ लाग्दो मुखबाटै पानी आउने हाम्रो ससेजको छोईला रेडी भइसकेको छ। हजुरहरू पनि पक्कै एकपटक ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। यसरी बनाएको छोईला एकदमै मिठो बनेको छ र हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, साथीहरूमा सेयर अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। र अरू नयाँ भिडियो लिएर आइरहनेछु। तबसम्मको लागि thank you, bye bye.